नमस्ते, म दीपक स्वप्निल श्रेष्ठ। आज तपाईँहरू माझमा ई प्लानेट मार्फत मेरा जीवनका बितेका क्षणहरू र आगामी मेरा सङ्गीतको दिनहरू कसरी व्यतीत हुनेछ र मेरा विगतका सङ्गीतका दिनहरू कस्ता थिए भन्ने विषयमा तपाईँको मेरो जीवनहरू सेयर गर्न खोज्दैछु आज।
हाँसी हाँसी डोली चढ्यो, हाँसी हाँसी डोली चढ्यो।
म वास्तवमा भन्दाखेरि सानैदेखि नै गीत सङ्गीत गाउने, गीत गाउने गर्दथेँ। मेरो बुवाले पनि गाउनुहुन्थ्यो र मेरो बुवाको सँगसँगै बसेर मैले बच्चामा गाउने गरेँ र त्यसै हिसाबले सिक्दै गएँ, अझ गाउँदै गएँ। बाल्यकाल पनि मेरो गायनमा निकै समय नै मैले बिताएँ र पछि आएपछि अध्ययनको क्रममा राजधानी प्रवेश गरेँ। त्यसपछि सिकेर मैले गाउन थालेको लगभग 13-14 वर्ष जति भयो होला म यसै क्षेत्रमा छु। नेपाली साङ्गीतिक बजारमा कठिनाइ भन्दाखेरि पनि मान्छे पोजिटिभ हुनु पर्यो। कठिनाइ त हरेक क्षेत्रमा छ, नेपालको हरेक क्षेत्रमा कठिनाइ त छँदैछ, तैपनि पोजिटिभ हुँदाखेरि खासैमा त्यस्तो कठिनाइ त मैले महसुस गरेको छुइनँ। र अहिलेको तत्कालको अहिले कठिनाइ भनेको बजार अहिले सुस्त छ, बजार अहिले सुस्त छ। त्यो चाहिँ अलिकति नेपाली सङ्गीत क्षेत्रका गायक गायिका सङ्गीतकार सबैलाई त्यसले अलिकति अहिले सुस्त भएको बजारले गर्दाखेरि अलिकति समस्या मान्छेले खेपिरहेका छन्। र अरू त आफ्नो सो क्षमता आफू प्रस्तुत गर्ने हो, त्यसमा त खासै समस्या जस्तो लाग्दैन। एकदम विशेष समस्या भनेको अहिलेको मार्केट चाहिँ मलाई लाग्दछ।
तिम्रो जन्ती भए मेरो मलामीको टाँकी, तिम्रो जन्ती भए मेरो मलामीको टाँकी।
म विशेष त यो किसिमको गीत भनेर मैले छुट्याएर गाएको छैन। मैले पप फ्लेभरको गीत पनि गाएको छु, र आधुनिक फ्लेभरको गीत पनि गाएको छु, अथवा क्लासिकल बेस भएको गीतहरू पनि गाएको छु। तर मलाई मनपर्ने चाहिँ अलिक क्लासिकल बेस भएको गीतहरू गाउँदाखेरि मलाई चाहिँ अलिक आनन्द लाग्छ र मलाई मनपर्छ त्यो गीत। र म सानो एउटा अब आउन लागेको एल्बमको एउटा गीत हजुरहरू समक्ष म गुनगुनाउन चाहन्छु। पाउनै पर्छ भन्ने छैन मन पराउँदैमा, पाउनै पर्छ भन्ने छैन मन पराउँदैमा, मैलिन्न सुन्दरता हो, मैलिन्न सुन्दरता कसैले हेर्दैमा, कसैले हेर्दैमा। Thank you.
हाँसी हाँसी डोली चढ्यो।
नेपाली सङ्गीत क्षेत्रमा अथवा कुनै पनि फिल्डमा प्रवेश गर्नु अगाडि त्यस सम्बन्धी राम्रो ज्ञान लिनु जरुरी छ र पक्कै पनि सङ्गीतमा त अवश्य आवश्यक पर्छ नै र सङ्गीत सिकेर आउँदाखेरि धेरै राम्रो हुन्छ। र मैले पनि विगत ललित कलामा पढेँ र मेरा पछि मैले इन्स्टिच्युट गएर चन्दन श्रेष्ठ, प्रभुराज ढकालसँग पनि केही समय मैले सिक्ने अवसर पाएँ र त्यस्तै क्रममा मैले जिटिभी सारेगामापमा पनि मैले भाग लिएको थिएँ। त्यस क्रममा मैले जगजित सिंह हस्ती अब सङ्गीतका, गुलाम अली जस्ता इन्डियाका एकदम हस्तीहरूसँग पनि मैले साङ्गीतिक माहौलमा केही समय बिताउन पाएँ र उहाँहरूसँग पनि केही टिप्स चाहिँ मैले लिने अवसर पनि पाएको थिएँ।
ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, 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 माया छँदैछ हल्ला नगर। Thank you.
दुईटा एल्बम मेरो सोलो बजारमा मैले ल्याइसकेको छु। पहिला फर्स्ट रिजल्ट र त्यसपछि अप्टेन भन्ने, र त्यसको साथसाथै मैले नेवारी गीतहरू पनि गाएको छु, त्यसको पनि एल्बम छ। साथै अब कहिलेकाहीँ भजन पनि गाउँछु। अब भगवान्को नाम लिन अब उमेरले छेकबार गर्दैन जस्तो लाग्छ, भजन पनि गाएको छु।
र अब छिटै एउटा अर्को एल्बम मैले गर्दैछु। अब मेरो फ्युचर प्लान भनेको चाहिँ अब रिसेन्ट अब एउटा एल्बमको तयारी छ, अलमोस्ट गीतहरू सबै मैले रेकर्ड गरिसकेको छु, एउटा भिडियो पनि बनाएको छ र अब त्यसलाई प्रमोसन गर्ने, यसलाई त्यसलाई कसरी मार्केटमा लैजाने भन्ने विषयमा म अहिले त्यसलाई होमवर्क गरिरहेको छु। अहिले रिसेन्ट मेरो काम चाहिँ त्यही भइरहेछ। र सम्पूर्ण दर्शक माझ ई प्लानेट हेरिरहेको भएका सम्पूर्ण दर्शकहरूलाई नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। यो सबै नेपालका गायक गायकले प्रत्येक इन्टरभ्युजमा सबैले भनिरहेको हुन्छन् र म पनि त्यही दोहोऱ्याउन चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गायकहरूलाई माया गरिदिनुहोस्, ताकि नेपाली गीत सङ्गीतको स्तर अझ बढोस्, अझ सबैले नेपाली गायक गायिकाहरूले सङ्गीत मार्फत अझ उन्नति प्रगति गर्न सकोस्। त्यसको लागि हजुरको माया चाहिन्छ र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् र नेपाली स्रष्टाहरूलाई माया गर्नुहोस् भन्न चाहन्छु।
हाँसी हाँसी डोली चढ्यो, हाँसी हाँसी डोली चढ्यो, जति मन परे पनि आफ्नै जस्तो लाग्छ तिमी, पराईले सिन्दुर भरे पनि। हाँसी हाँसी डोली चढ्यो,